अब शक्ति शक्ति पनि भिड्ने हो कि लास्टमा, त्यस्तो बेलामा चुनाव रोकिन सक्छ। चान्सेस बेसी छ यो चुनाव रोकिनेमा।
जस्तो यो चुनावकै बेलामा चाहिँ जस्तो झापाकै कुराकानी गरौँ, त्यहाँ दुई पक्ष बिच एक किसिमको भौतिक रूपमा पनि उत्रिने सम्भावना छ सर, एकअर्का विरुद्ध देशैभरि त्यो सम्भावना छ।
छ नि, किन छैन, छ नि, त्यो देशैभरि सम्भावना। किन म भन्दैछु भने अस्ति 24 गते जे हिंसा भयो, जे मारकाट भयो, त्यसको जिम्मा त अहिले स्वतन्त्र पार्टीका बालेनहरूले लिइसके हो कि होइन? त उनीहरू देशभरि एकैचोटि गर्न सक्ने रहेछन् केही घन्टाको नोटिसमा, त्यो त प्रमाणित छ नि।
हो,
त्यसको लागि यो युथ फोर्स खडा गरेको हो ओलीले, एमाले।
एमाले।
त एमाले पनि सङ्गठन वाइज, क्याडर वाइज अहिले सबैभन्दा बलियो पार्टी ऊ नै छ। अहिले स्वतन्त्र पार्टीलाई एक नम्बर हुनबाट कुनै पार्टीले रोक्न सक्छ भने त्यो एमाले नै हो अहिलेको परिस्थितिले। भोलि के हुन्छ भन्न सकिँदैन, तर अहिलेकै स्टेजमा चाहिँ बालेन र ओलीकै लडाइँ छ। हेर्नुहोस्, स्वतन्त्र पार्टीको नै हुनेछ दुइटै, हरेक चिजमा, मनीमा, मसलमा, अब म्यानुपुलेसनमा पनि सरकार उसैको छ अहिले, यो त प्रमाणित भइसक्यो। र अहिले यो चुनावभन्दा पहिले गृहमन्त्री उसैको भएको हुनाले ठाउँ ठाउँमा आफ्नो अनुकूलको पुलिस चिफहरू होइन, र गृह मन्त्रालय आफ्नो भएको हुनाले जिल्ला प्रशासन, त्यो यिनीहरूले सेट गरेको हुनसक्छ। यो सेटिङ त होइन,
जस्तो ओलीले त्यो प्रसङ्ग उठायो नि, यहाँ एसपी सरुवा गरियो चुनावको मुखमा।
त्यो मात्रै होइन। अब रवि पहिले गृहमन्त्री भइसकेको, दुई दुईपल्ट गृहमन्त्री भइसकेको, उसलाई इनसाइड आउट थाहा छ गृह मन्त्रालयमा के गर्नुपर्छ भनेर थाहा भएपछि गृह मन्त्रालय भन्ने बित्तिकै पुलिस, सशस्त्र र के अरे जिल्ला प्रशासन, त्यो यिनीहरूले मिलाइसकेका छ। यिनीहरूको यो चुनाव एउटा सेटिङको विरुद्ध पनि अरूले लड्नुपर्नेछ। त्यो तक शक्ति चाहिँ अहिले रासोपासँग भएको देखिन्छ। हेर्नु, त्यो चाहिँ डरलाग्दो छ। त्यस कारणले यो चुनाव नहुन पनि सक्छ। भोलि गएर युथ फोर्सहरू भयो, अनि वाइसिएल नै भयो। सबैभन्दा मैले डेन्जरस कुरा के देखेको छु भन्नुहुन्छ भने भारत सन्तुष्ट छैन, भारत सन्तुष्ट छैन, यो चाहिँ पक्का हो।
यो चुनाव निर्वाचन नहोस् भन्ने चाहन्छ भारत?
होइन, भारत के चाहन्छ भने जेसुकै होस् तर यहाँ सनातनी राष्ट्र होस्, एउटा त्यो चाहन्छ।
भनेपछि यो चुनावकै बिचमा यो 45-50 दिनको अवधिमा यहाँ सुरक्षाको दृष्टिकोणले पनि कुनै एक किसिमको दुर्घटना निम्तिन सक्छ?
एकदम त्यसैको त मात्रै डर हो नि। तपाईँ एउटा कुरा भन्नुहोस्, भारत होइन, एक मिनट, भारत चाहिँ किन 72 सालदेखि नै असन्तुष्ट छ नि त भारत त, अहिलेदेखिको असन्तुष्टि होइन।
सरकारले थाम्न सक्दैन त्यसलाई?
उसले दुईटा चिज खोजेको छ, एउटा सनातनी राष्ट्र हो, त्यो अहिले पाउने लक्षण देखिँदैन होइन। दोस्रो कुरा यहाँ राजनीतिक स्थिरता खोजेको छ। भोलि गएर जुनसुकै सरकार आओस्, एकछिनलाई भनौँ न, बालेनकै सरकार आए तापनि त्यसले 5 वर्ष शासन गर्न सक्ने स्थिति देखिँदैन। त्यो नदेखिएको हुनाले उसले संविधानमा संशोधन खोजेको, संविधानमा संशोधन नगरिकन के अरे सनातनी राष्ट्र हुँदैन। सनातनी के अरे संविधानमा संशोधन नगरिकन तपाईँले 5 वर्ष के अरे शासन गर्ने बहुमत ल्याउन सक्नुहुन्न। यी सबै चिजबाट अहिले भारत असन्तुष्ट छ। उसले जुन दिन प्रहार गर्छ नि त्यो दिन चाहिँ मिस नखाने गरी प्रहार गर्छ। अहिले केही पनि गर्दैन, अहिले खेल्न दिन्छ, कसको के तागत कहाँ पुग्छ, कसलाई के गर्दा ठिक हुन्छ, त्यो चिज उनीहरूले अब्जर्भ गरिराखेकै छ। त्यो त म भन्दै नै छु नि।
जस्तो यदि त्यस्तो किसिमको दुर्घटना निम्तिने हो भने सरकार छ नि त मुलुकमा, यो मन्त्रीहरूको राजीनामाले पनि प्रभाव पर्छ?
सरकार कहाँ छ? होइन, सरकार एकको तपाईँ म एउटा कुरा भन्छु, भारतले होइन र चाइना दुइटै असन्तुष्ट छन्, किनभने अमेरिकनहरू हाबी छ। हेर्नुहोस्, ट्रम्प त एक प्रकारले बौलाइसक्यो नि, अहिले युरोपियन युनियनसँग उसको झगडा छ कि छैन है? अब युरोपियन युनियनसँग झगडा गर्न सक्नेले भोलि यहाँ के गर्छ, चाइना र भारतलाई लडाइँ भिडाउनको लागि के गर्छ भन्ने कुरामा त चाइना र भारत त सतर्क छन् नि त। अस्ति तपाईँलाई 24 गते त कि 23 गते टिओबीको ज्याकेट त सुन्नुभयो नि तपाईँले, देख्नुभयो नि, देख्नुभयो कि भएन? भनेपछि त्यो चिजको निष्कर्ष त भारतले त खोजेको छ नि त, होइन? चाइनाले पनि खोजेको छ। त्यस कारणले अब भारतले इन्टर्नल पोलिटिक्समा खेलेर परिवर्तन ल्याउँछ, इन्टर्नली पनि परिवर्तन खोज्ने शक्ति ऊ छैन, सेटिस्फाइड छैन, सन्तुष्ट छैन। किनभने उनीहरूले यो व्यवस्था विरुद्ध आन्दोलन गरेको थियो, व्यवस्था जस्ताको तस्तै आयो। व्यवस्था मात्रै होइन, मेन कल्प्रिट ओलीजी पनि जसलाई सम्झेको थियो, अब मैले भन्नु त भएन, तर जसलाई जनताले सम्झेको थियो उनी नै अहिले मेन कन्टेन्डर भएर आएका छन्। प्रतिद्वन्द्वी अहिले चेन्जको कोही भएर उभिएको छ भने त्यो हो ओलीजी र एमाले, होइन? यस्तो असन्तुष्ट समाजमा खेल्न सजिलो हुन्छ नि त सन्दीप भाइ। त भारतलाई खेल्न त कति सजिलो छ, कति सजिलो छ। एउटा हिन्दू मुसलमानकै एउटा सानो राइट एउटा आन्दोलन या झगडा सुरु गराइदिन सक्छ, पहाडे मधेसीकै झगडा सुरु गराइदिन सक्छ, अरू के गर्नै पर्दैन। यहाँ हिँडेका यी कुनै पनि ठेलावाललाई होइन, ती एउटा कुनै पहाडेले दुई थप्पड हिर्काउन लगाइदिएर होइन, त्यो थप्पड खानेलाई 10,000 दिएर ल त कुटाइ चाहिँ खा भनेको चाहिँ खाइदिइहाल्छ नि बिचरा। दिनभरिमा 10,000 कमाउन सक्दैन त्यसले, दुई झापड खाँदाखेरि 10,000 कमाउन पायो होइन। अनि त्यो एजेन्ट हुन्छ त्यो पहाडे जसले कुटेको हुन्छ, अनि यहाँ 5 लाख मधेसीहरू छन् होइन, तिनीहरूलाई सडक जाम गरिदियो भने त चुनाव त भाँडिगयो नि। भाँडिन एकैछिनमा भाँडिन्छ, तर अहिले सुरुमै गर्दैन, अलिकति तात्न दिनुहोस् होइन। कुन रूप लिन्छ यसपालि जुन परिवर्तन आउँछ त्यो चाहिँ स्थिर आउँछ। 24 गतेको जस्तो शेखरले भनेको हाफ सर्कल चाहिँ होइन, अब फुल सर्कल आउँछ। त्यसैले मैले शेखरलाई चुनाव नलड, तिमी पार्टीलाई चाहिँ दह्रो पार्नपट्टि लाग, यो 50 दिनभित्रमा त्यति गऱ्यौ भनेदेखि त्यो नयाँ परिवर्तनको चाहिँ जिम्मेवारी तिमीले लिन पाउँछौ, तिमीले राष्ट्रलाई त्यो नयाँ परिवर्तित सन्दर्भमा देशलाई एउटा निकास दिने लिडरको रूपमा नेपाली कङ्ग्रेसलाई बनाऊ, त्यसले चाहिँ स्थायित्व आउँछ भन्न खोजेको मैले त्यति नै हो। अब चुनाव लड्छन् के गर्छन् उनको कुरा हो, हामी त विश्लेषक हो, यो चिज गर्दा यस्तो हुन्छ भनिदिने मात्रै त हो नि।
अथवा यो दुर्गा प्रसाईको समूह पनि विज्ञप्ति निकालिरहेको छ होइन, मसाल जुलुस पनि निकाल्यो हिजो पक्राउको विरोधमा, त्यो समूहले पनि केही अराजकता निम्त्याउन सक्छ?
किन सक्दैन, किन सक्दैन? अलिकता तपाईँ एउटा कुरा भन्नुहोस् न,
जस्तो साइबर ह्याकिङको कुरा गऱ्यौँ अघि हामीले होइन,
होइन, यो 72 करोड प्रमाणित गरिदियो भने भारतले के गर्नु?
52 करोड
मैले तपाईँलाई भनिनँ, एउटा किन सक्दैन, किन सक्दैन, किन सक्दैन?
भारतले प्रमाणित गरिदिन सक्छ 52 करोड।
तपाईँले सोचेको छ उसले ह्याक गरेको हो, के अरे दुर्गाले ह्याक गरेको होइन, त्यो उसँग लजिस्टिक सपोर्टै छैन उसँग, जे गरेको छ उसलाई अरूहरूले प्रोभाइड गरेको छ। हेर्नुहोस् अघि त्यो चिज अरूले पनि त्यसै प्रोभाइड गर्दैन, उनीहरूलाई पनि थाहा छ कि भोलि दुर्गा फस्छ, फस्यो भनेदेखि त जसले दुर्गाबाट फाइदा लिन खोजेको छ या जसले सपोर्ट गरेको छ दुर्गालाई, त्यो कमजोर हुन्छ नि। त्यति कमजोर खेलाडी विदेशीहरू हुँदैनन्, हेर्नुहोस् अघि। त्यस कारण यहाँ जे पनि हुनसक्छ। तपाईँ अहिले भनौँ न, दुर्गाको जुन जुलुसहरू हुन्छ त्यसैमा एट्याक गराइदिएर त्यहीँबाट चाहिँ हिंसा अगाडि बढ्न सक्छ नि त। हिंसा फैलाइदिनको लागि भारतले चाह्यो भने चाइनाले चाहिँ पैसै खर्च गर्नुपर्छ, भारतले चाह्यो भने त उसका 50 लाख छन् यहाँ, 50 लाख यो बालेनले रविहरूले सक्दैन। 24 गतेको जुन हिंसा भयो नि त्यो होइन, त्यो 50 लाखले त देशै जलाइदिन सक्छ।
त्यो दोस्रो वेभ आउने पक्का पक्की हो।
पक्का छ, पक्का छ। किन भन्नुहुन्छ भने मोदी सन्तुष्ट छैन। ट्रम्प असन्तुष्ट हुँदाखेरि दुनियाँमा हाहाकार हुँदो रहेछ। ल भन्नुहोस् त, युरोपलाई अहिले थुरथुर छ हेर्नुहोस् त। युरोप कसैले सोचेको थियो कि युरोपमाथि यो प्रहार गर्छ ट्रम्पले भनेर कसैले सोचेको थियो होइन? त भोलि गएर यहाँ मोदीले होइन सनातनी राष्ट्र नहुने भयो भने सनातनी राष्ट्र उसको भारतको विकासको लागि, स्थिरताको लागि नेपालको सनातनी राष्ट्र हुनु अति आवश्यक छ। म त भन्दै नै छु नि, फेरि म भारतको पक्ष लागेको होइन। सनातनी हामी सनातनी हो, हामी क्रिस्चियन भएको भए हामीलाई सनातनी बनाएको भए पो हामीले चाहिँ विरोध गर्नु। सनातनी शक्ति दुनियाँमा चाहिँ बलियो हुँदाखेरि ट्रम्पलाई सनातनी शक्तिले थिचिराखेको बेलामा त्यसको चाहिँ केन्द्रबिन्दु हामी हुन पाउँछौँ भने त्योभन्दा फाइदाको चिज के छ नेपाललाई? ल भन्नुहोस् त। हामी त सनातनी हो, यो 20 वर्ष न हो यो के अरे 12 बुँदेले हामीलाई गैर सनातनी बनाइदिएको हो कि होइन? अनि हामी आफ्नो जसरी हराएको बच्चा छोराछोरी 20 वर्षपछि कुम्भ मेलामा हराएको बच्चा 20 वर्षपछि पाउँदाखेरि कति खुसी हुन्छ, हो कि होइन? कहिलेकाहीँ घरबाट भागेर छोरा हराएको हुन्छ, मऱ्यो बाँच्यो थाहा हुँदैन, तर 20 वर्षपछि बच्चा पनि स्वास्नी पनि बुहारी पनि बोकेर ल्याउने, नाति पनि बोकेर ल्याउँदा बाबुआमा कति हर्षित हुन्छन् भन्नुहोस् त। यो 20 वर्ष सनातनीबाट हाम्रो देश बरालिएको देशलाई फेरि सनातनी हुँदाखेरि नेपाल त जुरुक्क उठ्छ पो त। तपाईँले यो चुनावमा रवि र बालेनको विरुद्धमा यो 75 लाख बचतकर्ता र यो 24 गतेको हिंसा, 78 जनाको ज्यान प्लस एन्टी सनातनी, यो व्यवस्थै एन्टी सनातनी हो भनेर यहाँ भोलि नारा लाग्न थाल्यो भनेदेखि त यो चुनाव त सुई हुन्छ नि।
त्यसमा पूर्व राजाको पनि केही भूमिका होला, उनको भारत भ्रमण, लखनऊ भ्रमणले पनि केही नतिजा ल्याउला।
होइन, सबै अब सनातनी भन्ने बित्तिकै राज संस्थाको एउटा रोल आउँछ नै होइन, किनभने त्यो सनातनीलाई तपाईँले एक ठाउँमा गोठ गरेर राख्नलाई एउटा सङ्गठन चाहियो, त्यो पार्टीले सक्दैन, त्यस बेलामा राज संस्थाको जरुरत छ। यो अहिले के भएको छ भनेदेखि अपुरो 24 गतेको आन्दोलनको पूर्णता नेपालले खोजिराखेको छ, जुन चिज यो चुनावबाट सम्भव देखिएन। यो कङ्ग्रेस मात्रैमा परिवर्तन आएको भए आज रवि र बालेनको टक्कर चाहिँ कङ्ग्रेससँग हुन्थ्यो होइन। त्यस बेला ओलीहरूले कङ्ग्रेसलाई समर्थन गर्न कर लाग्थ्यो, सनातनीले कर लाग्थ्यो, 75 लाखले कर लाग्थ्यो, कङ्ग्रेसले त क्लिन स्विप गरिदिन्थ्यो। त्यो चाहिँ मिस गर्यो कङ्ग्रेसले। म त कराउँदा कराउँदा म त थाकेँ। हेर्नुहोस् अघि हामी त देखेको कुरा हुन्छ भन्ने जे अनुमान गर्छौँ, प्रमाणित हुन्छ त्यो गर्छौँ नि। सबै चिज अहिले साइन्स भएको छ क्या। तपाईँ यो पोलिटिक्स गर्नुहुन्छ, पोलिटिक्समा धेरै चिज मिलेर पोलिटिक्स हुन्छ क्या, त्यो पनि एउटा साइन्स हो क्या। त्यसमा तपाईँले बिना ज्ञानको पोलिटिक्स अब सम्भव छैन 21औँ सदीको। त्यो चिजलाई समात्न सकेको छैन रवि र बालेनले। त्यो हिजोको त्यहाँको आमसभाहरूमा त्यहाँ अमरेशले गरेका भाषण, बालेनले गरेको भाषण, अनि हाम्रो स्वर्णिमले, त्यसपछि गएर रविले गरेका भाषणहरूले यिनीहरूको पोइन्ट घटेको छ, बढेको चाहिँ छैन।
सारा विश्वको ध्यान यतिखेर झापा 5मा छ नि सर।
झापा 5मा मात्रै होइन कि नेपालमा के हुँदैछ भन्ने कुरा मैले हिजो पनि भने, 2.75 अरब सनातनीहरूको ध्यान नेपालमा छ। खास गरी मोदीले त्यसलाई मोनिटर गरिराखेको छ। अमेरिकाको कन्सन्ट्रेसन अहिलेको चुनावको जे जति गतिविधि भएको छ त्यसमा प्रत्यक्ष संलग्नता छ अमेरिकाको, त्यसमा कुनै दुई मत छैन। तर के छ भन्नुहुन्छ भनेदेखि 24 गतेको जुन अपुरो आन्दोलन भयो नि त, निष्कर्षविहीन आन्दोलन भयो, त्यसले पनि निकास खोजिराखेको छ यही चुनावबाट। हेर्नुहोस्, त्यो आक्रोश, त्यो पुरानो नेतृत्वमाथिको आक्रोश, यो व्यवस्थामाथिको आक्रोशको पनि एन्सर खोजिराखेको छ क्या। त्यो भोट सबैभन्दा बेसी छ। त्यसमा 75 लाख बचतकर्ताको यो सहकारीहरूको पनि छ होइन, र यो मिसम्यानेजमेन्ट र उसको पनि छ, के अरे करप्सनको पनि छ होइन, यो पनि भ्रष्टाचारको पनि छ। यी सबै चिजको एउटा हल खोजिराखेको छ नेपाली समाजले। यो 1 करोड 97 लाख जति जुन हाम्रा भोटर्सहरू छन् तिनीहरूले त्यसको चाहिँ एउटा एन्सर खोजिराखेको छ। त्यो एन्सर दिनै सक्ने स्थितिमा कुनै पनि पार्टी छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो चुनाव पनि जस्तो 24 गतेको आन्दोलन अधुरो भयो, यो चुनाव पनि निष्कर्षविहीन हुन्छ र जनतालाई उही खल्लो तरकारी खाएको जस्तो हुन्छ क्या, यो तातो भातमा चिसो पानी हालेको जस्तो हुन्छ। यो चुनावको औचित्य छैन। यो चुनावले निकास दिँदैन भन्ने कुरा दुनियाँका सबै शक्तिलाई थाहा छ। अमेरिकालाई पनि थाहा छ, चाइनालाई पनि थाहा छ, भारतलाई पनि थाहा छ। त्यस्तो अवस्थामा नेपालमा शान्ति र स्थिरता कसरी आउँछ? हामीले यो 50 दिनको हाराहारी छ, यो 50 दिनमा यो प्रश्नको जवाब चाहिँ हामीले दिन सक्नुपर्छ हाम्रा श्रोता र दर्शकहरूलाई। त्यो प्रयास हामी गरौँला।
अब झापा 5कै अलिकति तपाईँले हिजो लगभग हिसाब त निकाल्नुभयो होइन, बालेन शाह र केपी शर्मा ओलीको सम्भावनाका कुराहरू खोतलिरहँदाखेरि समग्रमा भन्नुपर्दा अहिले नै यस्तो हुन्छ भन्न सक्ने अवस्था छ कि छैन सर?
होइन, मैले भनिहालेँ नि, म्याक्सिमम् भोटर्सहरू पुरानो नेतृत्व र पुरानो व्यवस्थाबाट असन्तुष्ट छन् होइन। त्यसलाई कसले चाहिँ क्याप्चर गर्न सक्छ? यसपालिको चुनाव कङ्ग्रेसको यो गाई जात्रा नभएको भए यसपालिको चुनाव कङ्ग्रेसले जित्ने धेरै चान्सेस थियो, सबैभन्दा ठुलो पार्टी हुने। किन भन्नुहुन्छ भने नयाँ नेतृत्व आएर होइन, झगडा नगरिकन नयाँ नेतृत्व आएको भए लङ्गडो कङ्ग्रेस हुने थिएन। अहिले लङ्गडो कङ्ग्रेस छ होइन, ऊ दौडिनै सक्दैन यिनीहरूसँग। उसलाई यो उसको लाग्ने थिएन। यो 24 गतेको जुन घटनालाई यो स्वतन्त्र पार्टीले ओन गर्यो नि त, अब 78 जनाको खुनको जुन शहादत छ त्यसको जवाब बालेनले दिनुपर्छ, रविले दिनुपर्छ। यो जुन सिंहदरबार जलाए, प्रतिनिधि सभा जलाए, सर्वोच्च जलाए, अरू जुन सरकारी के अरे बिल्डिङहरू जलाए, त्यो सँगसँगै प्राइभेट पार्टीहरूका जुन सम्पत्ति जलाए, नेताहरूको जलाए, त्यसको पनि हिसाब किताब त अब बालेन र रविले दिनुपर्छ। त्यो क्लियर कट कुरा छ। फेरि पहाडे मधेसीको कुरा उठ्ने मैले गन्ध देखिराखेको छु।
जनकपुरको अभिव्यक्तिले त्यो देख्नुभयो तपाईँ?
हो, त्यो देखिँदैछ। अहिले कङ्ग्रेसले बाँडेको सिटले पनि कङ्ग्रेस ब्याकफुटमा छ जस्तो देखिँदैछ। अब मैले हेर्दाखेरि एउटा शक्ति जो पुरानो परम्परागत शक्तिको नेतृत्व ओलीले गर्दैछ, जुन कम्युनिस्टहरूको एकमुष्ट जुन भोट छ त्यो त तलमाथि हुँदैन, हार्डकोर कम्युनिस्टको, त्यो ओलीकामा जान्छ। र एन्टी भारत भोट पनि ओलीले नै लिड गर्छ, किनभनेदेखि प्रचण्डहरू कमजोर छन्, अरू कुनै पार्टी देखिँदैन। त्यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र रविसँग दुई एउटै शक्ति बाँकी रहन्छ। त्यो शक्ति यो सरकारको विरुद्धको शक्ति हो, होइन? 24 गते जुन शक्ति आएको थियो त्यसमा कङ्ग्रेस र स्वतन्त्र पार्टीको लडाइँ हुनुपर्नेमा अब गएर चाहिँ पुरानो शक्ति र नयाँ शक्तिको लडाइँ हुने देख्दैछु। त्यसमा कङ्ग्रेसले चाहिँ स्वतन्त्र पार्टीलाई कमजोर पार्छ, किनभने कङ्ग्रेसकै भोट काट्ने हो नि त। अहिले जे भए पनि खुट्टा भाँचिए पनि स्ट्रेच के अरे प्लास्टर लगाएर उभिएको त छ नि कङ्ग्रेस त, होइन? केही न केही त हिँड्छ होला नि। त्यस्तोमा कहीँ ओली फेरि तिनवटा एमको कुरा छ, मनी, मसल र म्यानिपुलेसन, त्यसले त्यो पनि जोड्यो भने ओली अलिकता सजिलोसँग हराउन सक्ने स्थितिमा बालेन र रवि चाहिँ छैन।
सहज छैन बालेन रविलाई।
छैन नि, किन भन्नुहोस् न,
अब त्यहाँ साङ्गठनिक स्वरूप पहिलेदेखि प्राविधिक टोली गएर चाहिँ त्यहाँको खेत किसानहरूदेखि लिएर चाहिँ मध्यम वर्गदेखि लिएर सुकुम्बासी बस्तीहरूमा सर्वे गरेको अवस्था रहेछ होइन। त्यहाँबाट चाहिँ ओलीको विरुद्धमा एक किसिमको सेन्टिमेन्ट पाइसकेको अवस्थाका रिपोर्टहरू पनि बाहिरिएका छन् यतिखेर बालेनको टिमले गरेको सर्वेक्षणमा। उनी अब रणनीतिकारको रूपमा पनि चिनिन्छन्, जसरी महानगरपालिकामा जित हासिल गरे, उनको चुनावी प्रचार प्रसारको शैलीलाई पनि धेरैले मन पराए। उम्मेदवारी दर्ता आज गर्दाखेरि त्यो लहर पनि देखियो, जनलहर झापामा विशेष गरी दमकमा चाहिँ होइन। भनेपछि एक किसिमको लहर रहेछ। र हिजो हामीले कुराकानी गरिरहँदाखेरि जस्तो बाउ पुस्ता र छोरा पुस्ता जेनेरेसन ग्याप बिच पनि बाबाले भनेको छोराले नमान्ने स्थिति भइरहँदाखेरि बाबाको भोट सूर्यमा गए पनि छोराको भोट चाहिँ घन्टीमा जान्छ भन्ने कतिपयले त्यो तर्क पनि गरेका छन् नि सर, त्यो फ्याक्टरले कस्तो काम गर्छ?
छन् नि, होइन होइन। अब कङ्ग्रेस फ्याक्टर आयो फेरि, होइन? त्यहाँ फेरि हर्क फ्याक्टर छ। मैले भनिहालेँ नि, स्वतन्त्र पार्टीको खिलाफ अगेन्स्टमा के के एजेन्डा छ त, के के ऊ छ चाहिँ आइटमहरू छन् त। पहिलो सहकारीको छ, 75 लाखको सहकारीको ठग
त्यो त घोषणापत्रमै समावेश गरेर जाने कुरा आयो नि सर अहिले।
होइन। घोषणापत्रलाई कसले पत्याउँछ, कसले पत्याउँछ?
चुनावी नारा
चुनावी नारालाई यहाँ मतलब छैन। मैले हिजै भनिदिइसकेँ, तपाईँले प्रमाणित गर्न सक्नुपर्छ, जे एक्सन लिने हो त्यो प्रमाणित गर्न सक्नुपर्छ। यहाँ अहिले भाषण त के मेलम्चीको पानी लिएर आएर म के अरे काठमाडौँको सडक पखाल्छु भन्ने किसनजी हुनुहुन्थ्यो। अहिलेसम्म हामीले रेगुलर पानी पाउन पाएको छैन, बर्सातमा पानी रोकिन्छ, हो कि होइन?
छैन।
यो सबै त नेपालीले त भोगेको छ नि। फेरि तपाईँहरूको क्यामेरा छ। पहिलो यो एउटा यो 75 लाखको कुरा आयो सहकारी ठग है। दोस्रो 24 गतेको आन्दोलन किन गर्यो त यिनीहरूले? यही चुनावको लागि हो, यही व्यवस्थाको लागि हो। दोस्रो। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सनातनी राष्ट्र नेपाल हुन्छ कि हुँदैन, कसरी हुन्छ, यो चिजमा जवाब दिनुपर्छ। हेर्नुहोस् है, यो चिजमा जवाब दिन सक्ने स्थितिमा छ जस्तो मलाई चाहिँ लाग्दैन। र यसमा अब यसपालि म विकास गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने चिज गौण छ। अब अहिले ओली हराउने र बालेन जिताउने या बालेन हराउने ओली जिताउने भन्दा अर्को चिज छैन। त्यसको लागि everything is fair in war and love भन्छ नि त, हरेक चिज यिनीहरूले प्रयोग गर्छन्।
साम दाम दण्डभेद प्रयोग हुन्छ त्यहाँ।
यसपालि कङ्ग्रेसको चाहिँ राम्रो थियो। अगर यो शेरबहादुरले चटक्क छोडिदिएको भए
शेरबहादुर देउवाको बहिर्गमन त त्यो सुखद भएन नि है।
सुखद भएन। सुखद मात्र भएन होइन कि प्रजातन्त्रमाथि नै प्रजातान्त्रिक विचार र प्रजातान्त्रिक सोच भएका नेपाली माथिमा ठुलो प्रहार भएको छ, यो ठुलो प्रहार भएको छ
उनले अब टिकट उम्मेदवारी नदिने भने होइन, अब उता आर्जुले कैलालीबाट टिकट पाइनन्, राजनीतिक भविष्य नै समाप्त भएन।
होइन। त्यो मैले त्यतिखेरै भनेको थिएँ, उनले अब बुझेनन्, उनका साथीहरू, उनका ती सात भाइले बुझेनन्। आज सात भाइमा कसले चाहिँ एउटा विमलेन्द्र बाहेक अर्कोले चुनाव लड, प्रकाश शरण अब त्यो नजित्ने चुनाव भोट टिकट दिएर के मतलब भयो
प्रकाश शरण महतले पनि भए विरोधीको रूपमा निस्केका थिए नि त विशेष महाधिवेशनको।
हो त नि। अब यो सबै चिजमा शेखरलाई पनि अप्ठ्यारो छ नि, अगर शेखरले
शेखर कोइराला त मोरङ 6बाट उम्मेदवार हुनुभयो।
हो त, तर मेरो विचारमा यो चुनाव लड्नुपर्ने थिएन शेखरले होइन। उनले वैशाखमा हुने महाधिवेशनमा चाहिँ एउटा स्वच्छ, सफा र युवा जोसले भरिएको कङ्ग्रेस तयार पार्नपट्टि लाग्नु पर्थ्यो। यो चुनाव भए पनि यो सरकार 6 महिना टिक्दैन, किनभनेदेखि यो 6 महिना टिक्दैन।
अब बन्ने सरकार 6 महिना टिक्दैन। यो चुनाव चाहिँ होला कि नहोला? देउवा पक्षको रिट इजलासमा पुगेको छ काङ्ग्रेसभित्रको विवादमा होइन,
अब त्यो आज पर्ख्यौँ, भोलि त्यसको कुरा गरौँला। अहिले किनभने यहाँ अब बाहिर हल्ला के छ भने अब त्यो रिटमा प्रतिकूल आएछ, गगनको प्रतिकूल आयो भने पनि अब चुनावमा जानु बाहेक अर्को विकल्प नदेखेको हुनाले पार्टी दर्ता गर्न सक्दैनन्।
चुनावतर्फ माहौल छ,
फेरि शेरबहादुरले होइन आयो भन्दा पनि जानलाई त केही अप्ठ्यारो त छैन, तर अब फेरि के अरे नोमिनेसनको टाइम पनि दिनु पर्यो।
सबै यता आइसके शेखर समूहदेखि।
यो चुनावमै असर पर्न सक्छ। चुनावलाई असर पार्ने गरिकन अगर गर्ने हो भने यो आउला होइन, होइन आएर पनि यिनीहरू मिलाउने भनेर बाहिर रुमर छ के छ। अब एक दिन पर्ख्यौँ न त्यसलाई चाहिँ।
अब गगन थापा चाहिँ काठमाडौँ 4 छोडेका छन् नि निर्वाचन क्षेत्र, डरले हो अथवा चाहिँ साँच्चीकै बालेन शाहले जस्तै चाहिँ म नि बलियो प्रतिस्पर्धीसँग नै चाहिँ चुनाव लड्छु भन्ने हिसाबले हुनसक्छ।
हेर्नु, सबैभन्दा खेदिएको मान्छे 24 गते खेदिएको मान्छे, बेइज्जत भएर खेदिएको मान्छे दुईवटा हुन्। एउटा पिटाइ खाएर शेरबहादुर खेदिएको हो, एउटा ओली खेदिएको हो, हो कि होइन? ओलीले आफ्नो ठाउँ छोडेन। नेता भनेको त त्यो हुनुपर्छ नि। आज गगनले काठमाडौँ छोड्नु हुँदैन थियो अगर ऊ प्राइम मिनिस्टरको क्यान्डिडेट हो भने। कङ्ग्रेसले त्यही त गल्ती गर्दैछ होइन। आफ्नो क्यान्डिडेटलाई तपाईँले अब भन्न त भन्ला मलाई मधेसको प्रतिनिधित्व गर्न गएको भनेर भन्ला, तर उसको विरुद्धमा अमरेश छ नि त, रासपा जोइन गरेको छ होइन।
रासपाको क्रेज छ, घन्टीमय छ पुरै देश भन्छन्।
घन्टीमा भन्दा पनि के छ भने उसको ऊ स्वतन्त्र भएर इन्डिपेन्डेन्ट क्यान्डिडेटको हैसियतले पनि जित्न सकेको हो नि त। उसको इन्फ्लुएन्स छ भन्ने कुरा त देखियो नि त। ऊ एमाले भन्दा तगडा छ त्यो पनि देखियो, हो कि होइन? अब उसँग एउटा अर्को प्लस शक्ति आएको छ, यो युवा शक्तिको या चेन्ज खोज्ने शक्ति भनौँ न, स्वतन्त्र पार्टी पनि नभनौँ, त्यसको असर उसले लिन्छ लिन्छ, फाइदा लिन्छ लिन्छ। त्यसमाथि पनि उसलाई अब भावनामा खेल्नको लागि हिजोको भाषणमा पनि उसले भावनामा खेलेकै छ। अब मैले जितेँ भनेदेखि प्रधानमन्त्री मधेसे हुन्छ, अब मधेसमा चाहिँ हाम्रो चाहिँ अब नेपालको राजनीतिको शक्तिमा चाहिँ हामी हुन्छौँ भनेर त्यो खेल्छन् अमरेशले। र पहाडे मधेसेको नारा पनि लाग्छ त्यहाँ होइन, लगाएर भए पनि गगनलाई हराउनपट्टि लाग्छ। फेरि कङ्ग्रेस नै, लङ्गडो कङ्ग्रेसले गगनलाई कति सपोर्ट गर्छ त्यसको चाहिँ कसैले ग्यारेन्टी लिन सक्दैन।
अमरेशले त बालेन प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु समेत भने नि होइन।
त्यो भावनामा खेलेको भन्दैछु नि त, त्यस्तो ठाउँमा होइन फर्स्ट इम्प्रेसन गलत भयो क्या गगनको। उसले 4 नम्बर क्षेत्रबाटै लड्नुपर्छ।
अब यता रमेश लेखकले पनि टिकट पाएका छैनन् होइन।
रमेश लेखकले त नलिएको होला, तर रमेश लेखकलाई दिनुपर्ने मान्छे हो होइन। त्यहाँ रमेश लेखक बाहेक त्यो क्षेत्रमा किनभने म त कञ्चनपुर बसेको छु, रमेश लेखकलाई म राम्ररी चिन्छु पनि। रमेश लेखक चाहिँ टिकट नदिनु पनि गगन थापाहरूको कि नलिएको हुनुपर्छ, अगर नदिएको हो भने गगन थापाको गुटको चाहिँ यो कमजोरी हो। त्यसैले मैले शेखरलाई चुनाव नलड भने।
रामरी खतिवडाको पनि टिकट खोसियो।
अनि त्यो त खोज्नुपर्ने मान्छे हो अघि, किनभनेदेखि कङ्ग्रेसलाई एन्टी डेमोक्रेटिक भनेर यो दाग लगाउने नै त्यो कुलिङ पिरियड हो नि। कङ्ग्रेस जस्तो पार्टीले जो मल्टी पार्टी सिस्टम र पार्लियामेन्ट्री डेमोक्रेसी नै उसको मेन सिद्धान्त हो, पोलिटिकल सिद्धान्तै त्यही हो नि त। त्यसमा आँच आउने गरिकन कुलिङ पिरियड पास गराउनु भनेको त्योभन्दा गए गुज्रेको मान्छे अर्को हुने थिएन। त्यसलाई त त्यतिखेरै जेल हाल्नुपर्ने थियो।
अब यता के होला सर, भक्तपुर 2कै अलिकति कुरा गरौँ न, त्यो पनि चर्चामा छ। महेश बस्नेत एमालेबाट, यता काङ्ग्रेसले कवीर राणालाई टिकट दिएको छ, देशान्तर साप्ताहिकका सम्पादक कवीर राणा। यता रासोपाले राजीव खत्रीलाई टिकट दियो कि, पत्रकार राजीव खत्रीलाई।
अनि उसलाई दुर्लभलाई दिएन,
दुर्लभ थापाले पाएन टिकट, कवीर राणाले पाए काङ्ग्रेसबाट,
ऊ त्यहाँको लोकल हुन्।
लोकलै हो।
अच्छा, अब कस्तो छ थाहा छैन, यिनीहरूको कवीर र स्वतन्त्र पार्टीले भोट काटाकाट गर्छन्, त्यो भोट काटाकाट कुन स्तरमा जान्छ होइन। जस्तो 40-60 मात्रै काट्न सक्यो, अझ 45-55 भयो भने महेशले जित्छ, 30मा झार्न सक्यो या 80मा 20मा झार्न सक्यो स्वतन्त्र पार्टीले भने, जुनसुकै पार्टीले पनि पार्न सक्यो भने अनि
त्रिपक्षीय भिडन्त हुन सक्ने देखियो त्यहाँ सम्भावना।
होइन, त्रिपक्षीय भिडन्तै हो यो। र त्रिपक्षीय भिडन्तमा जसको अर्गनाइजेसन तगडा हुन्छ त्यसैले जित्छ। मलाई लाग्छ महेशको अहिलेको परिस्थितिले अपर ह्यान्ड होला, तर अब 50 दिन बाँकी छ, हेर्दै जाउँ के हुन्छ, जे पनि हुन सक्छ।
50 दिनभित्र जे पनि हुन सक्छ। अब दुर्गा प्रसाई पक्राउ परे होइन पोखराबाट, उनले अब अराजक अभियन्ताको रूपमा त सबैले प्रायले भनिरहन्छन् दुर्गा प्रसाई अराजक छन् भनेर सरकारले पटक पटक साइबर ब्युरोमा उनीमाथि मुद्दा पनि पर्यो। 52 करोडको कुरा छ नि सर, तपाईँलाई फोन पनि आयो है, 52 करोडको प्रमाण मसँग छ भने नि उनले।
होइन, उनले फोन गर्दाखेरि मैले सोधेको हो, तर त्योभन्दा पनि 52 करोडभन्दा पनि उनले साइबर ह्याक गरेको भन्ने दोष लगाएको छ होइन।
साइबर ह्याक गरेको त त्यो प्रमाणित भिडियोसहित आइसकेको छ।
होइन, अब त्यो भिडियो फेक पनि त हुनसक्छ, जस्तो अहिले 52 करोडलाई फेक भनेको छ त्यस्तो त्यो पनि हुनसक्छ। अब साइबर ह्याकिङ अहिले कमन चिज भएको छ दुनियाँभरि। मैले हिजै भने अमेरिकाको व्हाइट हाउसको त साइबर ह्याक हुन्छ, पेन्टागनको त हुन्छ भने यहाँ हुनु कुन ठुलो कुरा। फेरि हाम्रा डाटा जति सबै अमेरिकामा छ, त्यो ह्याकै गर्नु पर्दैन, अमेरिकनले पठाइदिन्छन्। कहीँ त्यो ह्याक नगरेर अमेरिकनले पठाइदिएको पनि हुनसक्छ नि।
अब तपाईँको यो चुनावको सरगर्मी जुन किसिमले बढेको छ, अब चुनाव त हुने नै भयो फागुन 21 गते होइन,
अझ पनि टुङ्गो छैन।
कसरी सर?
हेर्नुहोस् न, आज एउटा मन्त्री पुनजीले पनि राजीनामा गरे, फेरि
महावीर पुन त म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ।
होइन राजीनामा गरे। अब यही चाल हो भने भोलि होइन त्यहाँ त मन्त्री पनि नहुने भयो है त। हुन त बिना मन्त्री पनि प्रशासनले पनि अब चुनाव मात्रै गराउनको लागि त मन्त्री त हुनु परेन। तर के छ भनेदेखि यो सरकारमाथि चुनाव गर्न सक्ने क्षमता पनि छैन। कुनै काण्ड भइदियो एकछिनलाई भनौँ न अघि, अब यहाँ हरेक चिजको सम्भावना छ। 24 गतेको त्यो जुन शक्ति छ विध्वंस गर्ने, त्यो शक्ति त सञ्चालन गर्ने त बालेन र हर्क नै के अरे रवि नै रहेछन् भन्ने कुरा त उनीहरूले नै स्वीकारिसके नि त, होइन? सुदन गुरुङ पनि त स्वतन्त्र पार्टीमा आइसक्यो अरे नि त, हो कि होइन?
ओहो, चुनावको टिकटै पाइसके।
त अब यिनीहरूसँग पनि शक्ति त रहेछ विध्वंस गर्ने।
अन्तिममा सर केही सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा अब हामी होमिएका छौँ चुनावमा।
हामी धैर्यता नहराउँ र शान्त भएर हेरौँ, यिनीहरूका कुरा सुनौँ है, यिनीहरूको लैलैमा पनि नलागौँ, भावनामा पनि नबगौँ। हाम्रो देशमा शान्ति र स्थिरता नभइकन हाम्रो कल्याण छैन। शान्ति र स्थिरता ल्याउने स्थिति यी पार्टीहरूले हामीलाई दिलाउन, विश्वास दिलाउन सक्छ कि सक्दैन, त्यो हामी हेर्दै जाउँ। होइन भनेदेखि जुन परिवर्तन आउँछ शान्ति र स्थिरताको लागि त्यसमा हामीले साथ दिनुपर्छ। त्योभन्दा अरू चिज भन्ने कुरा के छ? हामी त डेली बोल्छौँ, डेली नै हाम्रो विश्लेषण हो। तर तपाईँहरूले धैर्यता गुमाउनु भयो भने हाम्रो विश्लेषण सुन्न पनि तपाईँले भ्याउनुहुन्न, तपाईँहरू पनि आन्दोलनमा लाग्नु होला, त्यो चाहिँ नगर्नुहोस्। यति भन्दै सिध्याउँ, धन्यवाद।